जानकार छौँ। हामी विगतमा जस्तो ढङ्गले शुभकामना आदान प्रदान गर्ने, रमाइलो मात्रै गर्ने ठाउँमा छैनौँ। तर पनि आउँदै गरेको सांस्कृतिक पर्वहरू शुभ दीपावली, नेपाल सम्बत, छठ, लोसार, क्रिसमस लगायत सम्पूर्ण राष्ट्रिय पर्वहरूको यो अवसरमा पार्टी जिल्ला कमिटीको तर्फबाट यहाँहरू सबैमा, सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामी शुभकामना सँगसँगै हामी आन्दोलनको तयारीको लागि पनि छलफल गर्छौँ। हामी जानकार छौँ, भाद्र 23 र 24 गते विध्वंसकारीहरूले नवयुवाहरूलाई जेन्जीका नाममा अघि सारेर हाम्रो राष्ट्रलाई खरानी बनाउने जुन प्रयत्न गरे, राष्ट्र सँगसँगै यो राष्ट्रको पक्षमा उभिने नेकपा एमाले त्यसका नेता र कार्यकर्ताहरूलाई ताकिकन निशानामा राखेर आक्रमण गरे, खरानी बनाए। त्यो क्रम अझै पनि जारी छ, त्यो रोकिएको छैन। यो खरानीको थुप्रोबाट, विध्वंसबाट जन्मिएको सरकार अहिले पनि उसले पाएको म्यान्डेट भनेको निर्वाचन गराउने हो। तर निर्वाचन गराउने दिशामा त्यो अगाडि बढिरहेको छैन। थप विध्वंस मचाउनको लागि, देशलाई अझ खरानी बनाउनका लागि, यो राष्ट्र र नेकपा एमालेलाई दुवैलाई सिद्ध्याउनका लागि उद्यत छ। त्यसैले हामी नेकपा एमालेका नेता कार्यकर्ताहरू यो चाडपर्वमा हामी अब आन्दोलनको तयारी गर्नेछौँ। चाडपर्व मान्ने नाममा हामी पहिला जस्तो रमाइलो मात्रै गर्दैनौँ, आन्दोलनको तयारी पनि गर्छौँ। त्यसैले धादिङ जिल्लाले हामीले सुरुको दिनमा 24 गते नै, 24 गतेकै दिनमा हामीले तुलनात्मक रूपमा देशैभरका सबै जिल्लाहरूको तुलनामा भौतिक रूपमा हामीले कम क्षति बेहोर्ने ढङ्गले जिल्लालाई जोगाएका छौँ। यसका लागि सम्पूर्ण म पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक सबै आफ्नो ढङ्गले लाग्नुभयो। पार्टी जिल्ला कमिटीको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। पार्टी कार्यालयदेखि लिएर नेता कार्यकर्ताको घर जोगाउनमा यहाँहरू सफल हुनुभएको छ। त्यसै गरी तत्कालै 24 गतेको घटनापछि स्वतस्फूर्त रूपमा हाइवेका बजारहरूमा, सदरमुकाममा त्यो विध्वंसको विरुद्धमा, त्यो अपराधको विरुद्धमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, यो व्यवस्थाको पक्षमा, गणतन्त्रको पक्षमा सडकमा आवाज बुलन्द गर्नुभयो। सानै सङ्ख्यामा भए पनि ठाउँ ठाउँमा निस्कनुभयो। त्यसका लागि म पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। 3 गते, असोज 3 गते संविधान दिवस मनाउनका लागि हामीले आह्वान गऱ्यौँ। जुम बैठक मार्फत साथीहरूलाई हामीले साथीहरूको मनोभावना बुझ्यौँ। धेरै साथीहरूले के भन्नुभयो भने खुला कार्यक्रम गरौँ, यो पटक सडकमै गरौँ, जति सकिन्छ भन्नुभयो। हामीले त्यो निर्णय गऱ्यौँ। प्रतिकूल मौसम थियो, पानी परिरहेको थियो, साथीहरू बाटो बाटोमा रोकिनु भएको थियो, मोटरसाइकल छोडेर पनि उहाँहरू छाता ओढेर पनि पुग्नुभयो, धादिङ बेसी पुग्नुभयो। हाम्रो कार्यक्रम, हामीले गर्ने कार्यक्रमबाट प्रशासन पनि अत्तालिएको थियो, डराइरहेको थियो, प्रहरी प्रशासन डराएको थियो। सिडिओ र एसपीले फोन गरेर यो बाहिर नगरिदिन मिल्दैन, कोठाभित्र गर्न मिल्दैन, त्यति आतङ्कित थियो। संविधान हामीले प्राप्त गरेको उपलब्धिको रक्षा गर्नका लागि सडकमा आवाज उठाउन पनि हामीलाई हाम्रै साथीहरू पनि अत्तालिरहनु भएको थियो, नेता कमरेडहरू पनि लगलगी कामिरहनु भएको थियो, यो भित्रै गरौँ न बाहिर नगरौँ। तर कार्यकर्ताहरूले बाहिरै गर्ने, विशेष गरी युवाहरूले हामी बाहिरै गर्ने भन्नुभयो र हामीले एउटा सन्देश दिन सफल भयौँ देशभरि। बेलुका मलाई बिहान नगरौँ न भन्ने सिडिओ र एसपी साहबहरूले धन्यवाद दिनुभयो। हामी पनि साँच्चै हाम्रो मनोबल पनि गिरेको थियो, तपाईँहरूले यो कार्यक्रम गर्नुभयो, हाम्रो मनोबल पनि उठाउने काम गर्नुभयो भन्नुभयो। हामीले त्यसपछि लगातार पार्टीको बैठक राख्यौँ, जिल्ला कमिटीको बैठक राख्यौँ, सबै पालिकाका बैठकहरू राख्ने भनेर हामीले कार्यतालिका पनि दिएका थियौँ।
समय तालिका पनि तोकेका थियौँ। यो निर्वाचन क्षेत्रका सबै पालिका कमिटीका बैठकहरू बसेर आफआफ्नो कार्यक्रम अगाडि बढाइरहनु भएको छ। जिल्ला जनसङ्गठन संयन्त्रको बैठक सम्पन्न गरेका छौँ। सबै जनसङ्गठनहरूले यो बीचमा बैठक बसेर योजना बनाउने कुरा बताउनु भएको छ र हामी अब गाउँ गाउँमा विशेष गरी युवा पुस्ताको बीचमा, नवयुवाहरूको बीचमा, जसलाई जेनजी भनिएको छ, अहिले एउटा भाष्य, गलत भाष्य निर्माण गर्न खोजिएको छ कि जेनजी भर्सेस एमाले, एमाले जेनजी विरोधी हो भन्ने भाष्य खडा गर्न खोजिएको छ। म खबरदार भन्न चाहन्छु ती अपराधीहरूलाई, जेनजी हाम्रो घर घरमा छ, हाम्रो पार्टीमा सबभन्दा बढी जेनजी छ। हाम्रो पार्टी स्थापना नै जेनजी, अहिले जेनजी भनिएका नवयुवाहरूले स्थापना गरेको पार्टी हो। पार्टी केन्द्रदेखि जिल्लासम्म, गाउँसम्म पार्टी निर्माण गरेकै नवयुवाहरूले गरेको पार्टी हो हाम्रो। त्यसैले त्यो भावना कसैले बुझ्छ भने नेकपा एमाले बुझ्छ। त्यो भावनालाई, नवयुवाहरूको भावनालाई सम्बोधन गर्नका लागि लोकतन्त्रले मात्रै सक्छ, गणतन्त्रले मात्रै सक्छ, यो संविधानले मात्रै सक्छ, यो व्यवस्थाले मात्रै सक्छ। यसलाई खारेज गर्न सक्दैन। खरानीको थुप्रोबाट, विध्वंसबाट जन्मेको यो सरकारले त्यो माग पुरा गर्न सक्दैन, त्यो ल्याकत त्यसले राख्दैन, त्यो कार्यदेश पनि त्यसलाई छैन। आज अर्को गलत भाष्य खडा गर्न खोजिँदैछ, होल्ला गरिँदैछ कि नेकपा एमाले चुनावदेखि डरायो, भाग्न खोज्दैछ भने। नेकपा एमाले चुनावदेखि कहिल्यै पनि डराउँदैन, कहिल्यै पनि भाग्दैन। नेकपा एमाले मात्र त्यस्तो पार्टी हो, अनिर्वाचित सत्ता मुर्दाबाद भन्ने पार्टी हो। निर्वाचित सत्ताले मात्रै जनताको बीचमा जान सक्छ। हामीले भनेका छौँ, हामी पार्टीभित्र पनि लोकतन्त्रको पक्षमा छौँ। राज्य सत्ता चलाउने ठाउँमा जानका लागि जनताबाट अनुमोदित भएर, जनताबाट निर्वाचित भएर मात्रै जानुपर्छ भन्ने पक्षमा छौँ। आवधिक निर्वाचनको पक्षमा छौँ। हामी कसरी निर्वाचन विरोधी भयौँ? निर्वाचन हुनका लागि निर्वाचनको वातावरण तयार गरिनुपर्छ नि त। निर्वाचनको वातावरण तयार गर्दैछ यो सरकार? छैन। थप आतङ्क सिर्जना गर्दैछ। नेकपा एमालेका नेता र कार्यकर्ताहरूलाई आतङ्कित बनाउने कोसिस गर्दैछ। हामी खबरदार भन्न चाहन्छौँ, सबभन्दा पहिला निर्वाचनको वातावरण तयार गरिनु पर्दछ, शान्तिपूर्ण वातावरण तयार गरिनु पर्दछ। अहिले पनि हजारौंको सङ्ख्यामा लुटिएका बन्दुकहरू, खोसिएका बन्दुकहरू बाहिर छन्, लाखौंको सङ्ख्यामा गोली छन्, हजारौंको सङ्ख्यामा कैदी बन्दीहरू बाहिर छन्। तिनलाई पक्रिने आँट गर्दैन। अपराधीलाई नपक्री भन्छ, अपराध गरेका मान्छे, चिनिएका मान्छेलाई नपक्री भन्छ यो सरकार। अनि चुनाव गराउन लाग्छ? कुनै पनि राजनीतिक पार्टीका, जिम्मेवार राजनीतिक दलका, जसले यो संविधान बनायो, जसले यो व्यवस्था ल्यायो, ती पार्टीका नेताहरूसँग परामर्शसम्म पनि गर्दैन, एकपटक पनि छलफल गरेको छैन। अनि कसलाई ल्याएर चुनाव गराउँछ? त्यसकारण चुनाव गराउनतिर यो सरकार लागेको छैन। हाम्रो ठहर त्यो। थप कुराहरू, पार्टी केन्द्रीय कमिटीको 10औं बैठक सम्पन्न भएको छ। हाम्रो पार्टीका आदरणीय उपमहासचिव आजको प्रमुख अतिथि यहाँ हुनुहुन्छ, त्यो बारेमा मैले बोल्नु छैन। म यति मात्रै बोल्छु कि अब धादिङ जिल्लामा हामीले हिजो आतङ्कको दिनमा पनि धेरै आतङ्क हामीले बेहोरेर आएका छौँ। माओवादीमा भए द्वारा सृजित आतङ्क, त्यो द्वन्द्वकालमा भन्नुहोस् 64देखि 70सम्मको आतङ्क, त्यो आतङ्कलाई चिर्ने पनि यही हाम्रो नेकपा एमालेको परिवार हो, यसकै नेता र कार्यकर्ता हो। त्यसैले धादिङ जिल्लामा हामी यो आतङ्क हुन दिँदैनौँ। जिल्लामा हामी फेरि बस्ती बस्तीमा जान्छौँ। हामी पनि कहाँ चुकेका छौँ, जनतासँगको सम्बन्ध हाम्रो कहीँ खुकुलो भएको छ भने त्यसलाई कसिलो बनाउँछौँ। हामी जनता बिना बाँच्न सक्दैनौँ। जसरी पानी बिना माछा बाँच्न सक्दैन, त्यसै गरी एमाले जनता बिना बाँच्न सक्दैन। जनताको बिचमा जान्छौँ, कहीँ गल्ती गरेका छौँ भने कान समातेर उठबस गर्छौँ, माफी माग्छौँ र जनताकै बिचमा हामी यो बिचमा गएर फेरि जनतालाई उठाउँछौँ। आन्दोलनको आँधी बेहरी सिर्जना गर्छौँ हामी। र हामी यो मुलुकको रक्षाको लागि ज्यानको प्रवाह नगरेर हिँडेको नेता कार्यकर्ता हो एमालेको। चुनाव भनेको त एउटा आन्दोलनको एउटा सानो कडी मात्रै हो। त्यसैले चुनावदेखि नेकपा एमाले भाग्छ भनेर कहीँ पनि हामीले भनेका छैनौँ, लेखेका छैनौँ। तर त्यो वातावरण सिर्जना हुनु पर्यो, त्यसको ग्यारेन्टी हुनु पर्यो, मात्र त्यति भनेका छौँ। त्यसैले म धेरै समय नलिकन हामी यो बिचमा हाम्रा सङ्गठनहरूलाई थप मजबुत बनाउने, थप सङ्गठित बनाउने र हिजो हामीबाट अलग भएका समाजवादीतिर लागेका साथीहरू, हिजो एमाले पृष्ठभूमिका सबै साथीहरूलाई आह्वान गर्दै सबैलाई सङ्गठित गर्दै लाउनुहोस्। अब यो अप्ठ्यारो बेलामा यसलाई अवसरको रूपमा हामीले लिनुपर्छ।
हामीले यो सङ्कटलाई अवसरको रूपमा बदल्दै हामी थप मजबुत भएर जानुपर्छ, थप सङ्गठित हुनुपर्छ, अझ बढी क्रियाशील हुनुपर्छ। यति म यहाँहरू सबैमा अनुरोध गर्दै फेरि पनि सबैमा, सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरूमा, सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आउँदै गरेको राष्ट्रिय सांस्कृतिक पर्वहरूको अवसरमा पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।